कुरो थियो त्यही। अनि दाजु फेरि अहिले त्यो गइरहेको
प्रकृति पूजक आदिवासी याक्थुङ जीवनहरू
अहिले उता छ, पल्लोपट्टि छ नि।
यो आजको के कार्यक्रम हो विशेष चाहिँ?
अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उन्नति, प्रगति र समृद्धिको हार्दिक शुभकामना यही चासोपूर्ण सांस्कृतिक सम्पूर्ण जाति जातिका उपस्थितिका हार्दिक अनुरोध गर्दछ।
आज खास विशेष भनेको चाहिँ यो सेउती खोला करिडोर निर्माण गर्नको लागि 74बाट सङ्घीय सरकार मार्फत डिपिआर भएको थियो र त्यसलाई स्थानीय तह धरान महानगरपालिकाले सिफारिस दिएर डिपिआर भएको बन्न बाँकी रहेको करिडोर तल पानमारी चोकबाट पुलबाट माथि बेस क्याम्पसम्म 5 किलोमिटरलाई सेउतीलाई करिडोर बनाउने भनेर चाहिँ नि डिपिआर भएको। त्यसलाई चाहिँ वर्तमान अहिलेको मान्य मन्त्री ऊर्जा तथा भौतिक पूर्वाधार सहरी विकास मन्त्रीज्यूबाट चाहिँ यसलाई निरीक्षणको लागि प्रादेशिक कार्यालय विद्युत प्राधिकरण विराटनगर प्रादेशिक कार्यालयबाट त्यहाँका प्रमुखहरू बोलाएर त्यसलाई अनुगमन गर्न भनेर चाहिँ ऊर्जा मन्त्रालयको निर्देशनअनुसार उहाँहरू टोली आउनु भएको छ।
बिहान 7 आयोजक
त्यसो हुँदा आज चाहिँ मैले चाहिँ यसो वडा अध्यक्षको तर्फबाट यो करिडोर बन्दाखेरिको संयोजक पनि मलाई बनाएको महानगरपालिकाले दुईपल्ट। त्यसो हुँदा यसलाई चाहिँ आज चाहिँ खासमा त्यो लोकेसन बताउने मात्रै देखाउने हो।
दाइ यो फर्स्टचोटि हो कि कतिचोटि भयो यो लोकेसन देखाउने?
अब यसलाई करिडोर बन्यो भन्दाखेरि यहाँको सहमति के छ, यो 14वटा बस्ती बाक्लो बस्तीबाट चाहिँ करिडोर बन्यो भने चाहिँ हाई टेन्सन तार यो 900 घरभन्दा बढी पीडित छन्, हाई टेन्सन तार सार्नको लागि हामी तयारी हौँ, हामी सहमति हुन्छौँ होइन। करिडोर बन्यो भने हुँदैन भन्ने खालको यो बस्तीवासी 4, 5, 6, 15, 14, 13को त्यो भनाइ भएको, वडा अध्यक्षहरूको हाम्रो संयुक्त भनाइ पनि त्यही भएको। त्यसो हुँदा हाई टेन्सन सर्नु पर्यो, सर्दाखेरि करिडोर बन्यो भने सर्नु दिने, त्यो विस्तार गर्न सक्ने हुने सक्ने होइन भने हाई टेन्सन मात्रै अलग्गै लानु नहुने भन्ने सहमति भएको त्यो नगरपालिकामा हामीले महानगरपालिकामा राय दिएका छौँ। त्यसो अनुसार
यसपालि यो बन्छ?
अब यसो हो, अब सिधै यो नेपाल हिन्दूहरूको चाहिँ अब परापूर्वकालदेखि नै हामी आस्थाको देश भएको भनिन्छ, त्यसमा ब्रह्म विष्णु महेश्वर। अब ऊर्जा मन्त्री कुलमान सिंह घिसिङ माननीयज्यू, पूर्वाधार मन्त्री कुलमान सिंह घिसिङ माननीयज्यू, सहरी विकास मन्त्रीको त तिनवटै मन्त्रालयको बजेट यहाँ जोडिँदाखेरि एकजना मन्त्रालयको मान्य मन्त्रीज्यूबाट काम आँट्दाखेरि बन्छ। के के बन्छ भन्दा ऊर्जाको समस्यामा रहेको बिजुलीको 33,000 केभी 41 सालदेखिको समस्या यहाँ करिडोर बन्दा एउटा साइडमा त्यो के हुन्छ, हाई टेन्सनको तार खम्बा रखाएर त्यो व्यवस्था हुन्छ। अर्को चाहिँ यो धरान सहर हो कि बस्ती हो थाहा छैन, त्यसलाई सहर कस्तो हुनुपर्छ भन्ने सहरी विकास मन्त्रालय पनि जिम्मा ऊर्जा मन्त्री सहितको उहाँकै कुलमान सिंह घिसिङज्यूकै भएको हुँदा धरानका बाटाहरू ठुलो हाइवे कस्तो हुने, सडक बाटो कस्तो हुने र यो बाइपास बाटो जाँदा कसरी जानु, एक करिडोरबाटै यो धनकुटाको साँगुरी गरी लेउती तमोर खोलाबाट यो सेउतीको सिरानमा यहाँ जुन डिपिआर भएको छ त्यसमा चाहिँ बहुद्देश्य सुरुङ मार्ग पनि बन्ने उहाँकै हातमा हुन्छ। त्यो तिनवटै कुराको लागि हामीले जानकारी गरेका छौँ। त्यो टोलीमा उहाँले जिम्मामा आज हेर्दै हुनुहुन्छ।
अध्यक्षज्यू, यो अहिले हाई टेन्सनले कति पीडित छन् घर परिवार?
900 घरभन्दा बढी जग्गा, खाली जग्गा र बिल्डिङ घर 900 भन्दा बढी छ।
900 घर। र यो अहिले यो कोरिडोर, सेउती कोरिडोर बन्यो भने चाहिँ कति लाभान्वित हुन्छन्?
सेउती करिडोर बन्दा त कस्तो छ भने एउटा रूपै बदली हुन्छ, समस्या समाधान हुन्छ। अहिलेसम्म 41 सालदेखि पञ्चायतकालबाट प्रजातन्त्रले गणतन्त्रमा पनि दुईपल्ट निर्वाचन भइसक्यो, यो कथा मात्रै छ। तर अब कथा होइन, पढेर गर्ने दिन चाहिँ अहिले आएको छ। अहिले गर्दा लाभान्वित हुन्छ।
व्यवहारिकमा उत्रिनु पर्ने।
त्यो गर्न सक्ने अहिले मान्य मन्त्री चाहिँ नि जेनजी सरकार, यो विषम परिस्थितिको सरकारको नेतृत्व गर्ने भने कुलमान सिंह घिसिङज्यूले गर्नु सक्नुहुन्छ, किन उहाँ राजनीतिसँग अहिले लामबद्ध हुनुहुन्न। भर्खर उहाँको पार्टी दर्ता भएको छ अरे भन्ने बुझियो, तर उहाँको हिजो चाहिँ नि लाम लागेको छैन, यसो नगर भन्ने होला छैन, उहाँले आँट गर्दा हुन्छ।
यो चुनावी माहौल तताउनको लागि मात्र उहाँहरूले
त्यो पनि राजनीतिक नेताहरूको हुन्छ, तर मैले चाहिँ उहाँसँग त्यस्तो साह्रो छैन होला भन्नु लाग्छ मलाई। उहाँले काम गर्नलाई नै प्रादेशिक कार्यालय प्राधिकरणको विराटनगर टोली पठाउनु भएको छ। यस्तो टोली आएको यो पहिलोपल्ट।
अब 41 सालदेखि अहिलेसम्म यो समाधान हुन नसकेको कि यो जुन ऊर्जा मन्त्रालयदेखि विभिन्न मन्त्रालय सम्हालेका जो हामीले नै जिताएर पठाएका माननीयहरूले नै ध्यान नदिएको कि के पाउनुभयो? तपाईँ नि अब दुईचोटि त यहाँ वडाध्यक्ष भइसक्नुभयो।
अनि यस्तो छ, हामीले पठायौँ पूर्वाधार मन्त्रालय 74 सालमा नेपाल सरकारको सङ्घीय सरकारको 50 लाख बजेटबाट डिपिआर भएको हो। डिपिआर भएर त्यो थन्काइदिएको छ पूर्वाधार विकास मन्त्रालयमा। त्यो फाइल निकाल्ने काम त क्षमतावान हिजो ब्युरोक्रेसीको जिम्मा लिनुभएको कुलमान सिंह घिसिङ अहिलेको वर्तमान मन्त्री, उहाँलाई थाहा छ नि त त्यो फाइल कहाँ छ, कसरी गर्ने काम उहाँको त्यो चाहिने सूत्र उहाँलाई थाहा छ। त्यस कारणले गर्न सक्ने क्यापेबल मान्ने मन्त्री भनेको अहिले नेपालको सहर कस्तो हुने, धरानको सहर कस्तो राखिने, बाटो कस्तो बनाउनु पर्ने र यो समस्याग्रस्त चाहिँ यो हाइटेन्सन तारको व्यवस्था मुखले होइन कामले गर्दा कसरी गर्ने, उहाँले अहिले गर्नु पर्दैन नि त। तिनवटा मन्त्रालयमा उहाँ मान्य मन्त्री पावरफुल मन्त्रालय मन्त्री भएको र क्याबिनेट निर्णय गरेर ल यो गर्ने तोक लगाएपछि अनि त्यो सिस्टममा गइहाल्छ। आजको भोलि कहाँ हो, आज रोपेको बिरुवा भोलि फल्दैन नि। यो बाटो त 41 सालदेखिको यो हाइटेन्सन करिडोर सबैले गर्छु भन्ने चरण चरण पार भइसक्यो भएको छैन। त्यस कारण अहिले हुन सक्ने सम्भावनामा उहाँले इच्छा गर्दा सक्नुहुन्छ कि भन्ने आशा छ। यति हजुरलाई।
अध्यक्षजी, 3-4 दिन अगाडि मात्र उहाँ आउनुभएको थियो, तर 3-4 दिन पछाडि तत्काल एक्सनमा गएको हामीले पनि अनुभूति गऱ्यौँ।
त्यो मैले तपाईँले हेर्नुभयो होला, गुम्बामा मैले राखेँ पनि त्यो कुरा।
हजुर हजुर, तपाईँले दिनुभएको थियो।
म अलिकति वडा अध्यक्षमा यो चाहिने यो पीडित क्षेत्र पनि परेको हुँदा यहाँ धेरै संविधानले के गर्छ भने लक्षित विपन्न एरियामा विकास गर भन्छ अरे संविधानले, बाटो तल देखाएको छ, हुँदा खाने र हुने खाने एक ठाउँ पार भन्छ संविधानले।
हजुर हजुर हजुर।
त्यसो हुँदा यो जहिले तहिले पीडित एरियालाई अबको यो अहिलेको यो विषम परिस्थितिको सरकार जे हो, अहिले पावरफुल सरकार छ, सरकारले छुटाउनु हुँदैन भन्ने हिसाबले मैले राखेको थिएँ। त्यसपछि मान्य मन्त्रीज्यू लाग्नुभयो, नेतृत्व पङ्क्तितिर लागेर आज यहाँ एक्सनमा आएको छ।
चाहिँ हैन समाधान दिने भनेर नै हामी यसरी अगाडि बढेको। यसमा म आफै पनि लागिरहेको छु क्या, किन भन्दाखेरि अब उज्यालो नेपाल पार्टीको म आफै केन्द्रीय सदस्य भएको हिसाबले पनि यो राजनीतिकरण भन्दा पनि यो चाहिँ धरानका जनताले मुक्त गराउनको लागि म आफैले पनि यो पहल गरिरहेको छु बढीमा। र अर्को चाहिँ पर तपाईँको यो तल के अरे 8, 19, 17मा चाहिँ लगभग 150 भन्दा बढी घर दूरी भनेको छ। र यो मात्र नभएर अहिले जलधारकोमा पनि अघि म मन्त्रीसँग अघि मात्र कुरा गरेको छु। जलधारमा चाहिँ तपाईँको 45 घर दूरीभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ न बेच्न मिल्छ, न लोन खान मिल्छ, होइन, न घर बनाउन मिल्छ। त्यो तरिकाले चाहिँ एउटा जलधारलाई चाहिँ एउटा अनुसन्धान गरेर कुन कुन क्षेत्र जलधार हो, कुन कुन क्षेत्र चाहिँ नम्बरी हुन् र जनताका हुन्, त्यो चाहिँ छुट्याउनुपर्छ र त्यो 45 घर दूरीलाई पनि तुरुन्त मुक्त गर्नुपर्छ भनेर मैले अघि मात्र पनि हामी मन्त्रीलाई चाहिँ आज मन्त्रीमण्डलको बैठक पनि भएको हुनाले त्यो पनि मैले जानकारी गराइसकेको छु।
लाभान्वितै हुन्छ नि अब, किनभने नाङ्गो छ त्यसलाई जङ्गल यो हामीले सामुदायिक एउटा खानेपानीकै हो, यसमा पाइपलाइनको ग्राउन्ड छ त्यहाँ, त्यो ग्राउन्डबाट यहीँबाट अन्डरग्राउन्ड गरेर जानु,
कति किलोमिटर हो?
योबाट माथि ठ्याक्कै हेर्दै माथि डाँडो देखियो नि, भोलि डाँडो घर भएको, त्योभन्दा पुछार गर्दाखेरि झन्डै 800-900 त्यस्तै मिटर हो, 1 किलोमिटर होला सर। अनि महेश सरले भन्नुभएको होइन सर, यति टप्पै यसरी हुन्छ यहाँबाट।
अनि कोरिडोरको यो कति मिटर बाटो खुलेको छ?
करिडोरको बाटो त यसलाई 30 फिट 30 फिट 30 फिट 90 मिटरको कुरा जस्तो होला, 30 30 30 गरेर यसरी डिमार्केसन
यतातिर त इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ।
अनि यसलाई करिडोरको मापनमा रिपेयर गरिसकेको छ।
यता बनाएको छ।
हजुर
यो यो ढुङ्गाको वाल त पुरै खोलाभरि होला नि, कि छैन?
यस एउटा समूहको छैन सर, यो जोखिम न्यूनीकरणलाई जस्तो अब रोकथामको लागि त्यो ठाउँ ठाउँ मात्रै हो।
ठाउँ ठाउँमा आफ्नो वडामा।
करिडोरभन्दा ऊ त्यो यो अहिले मन्दिर, यो मन्दिर बनाएको छ सूर्य मन्दिर, त्यो मन्दिरको छेउबाट जान्छ सर लागि
खत्रीखोला, खत्रीधारा, खत्रीधारा,
अनि बाढीमा पानी माथिसम्म आउँछ
हो हो काटे पुलमाथि खत्रीधारामा
आउँछ यहाँसम्म आउँछ। यो ढुङ्गा निक्ल्यो नि बिचको गेट छ अहिले। अब हाम्रो अन्डरग्राउन्ड हजुर यहाँबाट जाने त्यहीँबाट मात्रै हो, बाँकी यहाँसम्म चाहिँ नाङ्गो तार भन्नाले अब अहिलेको यो पोल पाइपवाला ल्याउँदाखेरि व्यवस्था गर्ने
यहाँसम्म। त्यसपछि यहाँबाट 2 किलोमिटर अन्डरग्राउन्ड गर्नु पर्यो, 1 किलोमिटर
अनि 1 किलोमिटर छ
1 किलोमिटर ल्याऊ।
त्यो बुढाथोला मन्दिरको मुनितिर पत्र झोलुङ्गे पुलसम्म
यहाँ चाहिँ फेरि त्यत्रो पहिरो जाँदैन क्या, पल्लोपट्टि चाहिँ पहिरो बढी आउँछ, यतापट्टि पहिरो आउँदैन।
हो।
त्यसले गर्दा सुरक्षित क्षेत्र चाहिँ यो हो।
पब्लिकलाई त राहत हुन्छ नै,
अब गरेपछि सर एकपल्ट गर्ने न हो। अब चाहिने सधैँभरि कति यहाँ खपेको
तर पहिला बाटो खोल्नु पर्यो, बाटोको लागि बजेट ल्याउनु पर्यो।
अनि अहिले त हजुरको अघि भन्नुभयो नि, यता हेर्दा ऊर्जा, यहाँ भौतिक, यता सहरी, अनि पैसा पनि छ, यहीँ पनि छ, यहीँ पनि छ।
यसको चाहिँ विशेष नै
हजुरले चाहिँ बाटो हजुरले छक्कै ल है भनेर देखाइदिनु भयो भने अनि माननीय मन्त्रीज्यूले चोक लगाएर ठ्याक्कै मन्त्रालय गएपछि तपाईँ हाजिर हुनुहुन्छ। ल
सुरुङ मार्ग नि यहीँबाट हो नि सर, होइन अध्यक्ष?
यहीँबाट सुरुङ मार्ग त माथि उ त्यो भोलिन डाँडा मुनिबाट
यहाँबाट सुरुङ भयो भने मुनिबाट सुरुङ पर निस्किन्छ तपाईँको त्यहाँ लगभग 3-4
त्यो शिवदत्ता छेउमा
शिवदत्त
किलोमिटर मात्र छ सुरुङ।
हामीले अध्यक्षजी
भित्रैबाट लाने र
होइन, पछि त्यो त्यहाँ भयो भने चाहिँ तपाईँको खाने पानी ल्याउन सकियो तमरको। तपाईँको यत्रो के अरे अब भेटार पुगेर चाहिँ तल झर्नु पनि 1 घन्टा लाग्छ क्या त्यो मूलघाट पुग्न।
डिपिआरै भएको छ त,
तपाईँको 3-4 मिनट 5 मिनटमा पर पुगिन्छ क्या सुरुङ मार्गबाट। त्यसबाट चाहिँ के हुन्छ भने पानी पनि आउँछ, बाटो पनि भयो होइन, र धेरै तेल पनि जोगियो नि त त्यत्रो माथिबाट हिँड्दाखेरि त होइन, बाइपास पनि बाटो भयो।
अनि बाइपास बाटो पनि हुने भयो।
र अझै हामीले त्यो तमरको पानी चाहिँ अझ माथि त्यो नावा खोला भन्ने छ, नावा खोलाबाट ल्याउने हो भने चाहिँ धरानले मात्र नभएर इटरी विराटनगरसम्मले खानेपानी पाउन सकिन्छ क्या, त्योसम्मको टार्गेट राख्नु।
त्यो ग्राभिटीको हिसाबमा हुन्छ होला त्यो होइन।
र अर्को कुरा यहाँ चाहिँ करिडोर यहाँबाटै परबाट नै भयो भने अहिले जुन 6 लाइनको बजारभित्रको झगडा छ नि त्यो समस्या निकै हल हुन्छ जस्तो लाग्छ क्या मलाई।
अनि धेरै उता पारी बाटो यता पारी बाटो बिचमा खोला हुन्छ,
किनभने यो त धरानको बिचमा पर्छ क्या, फेरि यहाँदेखि पर अब 6 नम्बर 7 नम्बर होइन वाडाहरू छ, ठुल्ठुलो वाडाहरू, त्यसले गर्दा यो बिच पनि पर्छ, यो करिडोरको चाहिँ आवश्यकै छ क्या
भनेपछि यो करिडोर भन्नाले अध्यक्ष जस्तै यो सेउतीको वारी र पारी दुवैतिरै हुन्छ,
अनि बिचमा खोला छ। मापन हेर्दा पारी 2 लाइन वाली 2 लाइन, 4 लाइनको गाडी पुग्ने
यसलाई सेउती करिडोर
त्यो करिडोर।
त्यो गयो।
होइन। यो चाहिँ उता बजारको बाटो विस्तार नभएर यो बाटोबाट चाहिँ एउटा वारी 30 फिट कति भन्नुभयो अघि, 30 मिटर
30 मिटर यो 20बाट 30 उता जम्मा बिचबाट तपाईँको 90 45 45 हो खोला, 30 30 30 त्यसो
ए भनेपछि त्यो हिसाबमा खोलाको किनारे किनार दुईतिर रोड बन्छ होइन।
त्यतिर
त्योभन्दा बस्ती पनि जोगियो क्या,
हजुर
बस्यो नि।
बस्ती जोगियो नि त, पर पनि अब बस्ती उडाउनु लागेको छ, यता उडाउनु लागेको छ, फेरि यहीँको मेटेरियल्स पनि प्रयोग गर्न पाइयो, ढुङ्गा माटो
अनि धरानको बाइपास बाटो पनि भयो,
यही
अँ
बाइपास पनि भयो।
हो ठ्याक्कै हजुरले बोल्नुभयो। अब बाइपास बाटो
बजार भएर होइन यताबाट सिधै निस्क्यो
बजार सहरी बाटो,
हो।
अध्यक्षज्यू, हजुरको पनि भनाइ चाहिँ बाइपासै हुनुपर्छ भन्ने हो सलेन्दो बाटो।
किनभने त्यहाँ अनि मैले भन्दा पनि यो बाइपास कथाले नै मागेको छ।
अब संरचना भत्काउने कुरा आएन होला होइन।
अनि फेरि यहाँ चाहिँ ढुङ्गा माटो प्रशस्त छ क्या, अब अहिले बिक्री गर्न दिएको छैन, त्यो कारणले पनि यो माथि माथि आउँदैछ। माथि आयो भने चाहिँ बस्तीमा बस्ने पानी चाहिँ फेरि अब बस्तीमा बस्ने स्थिति छ, सहरमा बस्ने स्थिति छ क्या, त्यसले चाहिँ ठुलो क्षति गर्छ होला।
यो चाहिँ अध्यक्षज्यू यो बाइपासको कुरा गर्दा चाहिँ यो बेस क्याम्पमा जोडिने हो कि कता के हो नि यो चाहिँ? अब सुरुङ मार्ग भयो भने त बेग्लै कुरा हो होइन।
अनि डिपिआर गर्दा 74मा सङ्घीय सरकारले भौतिक पूर्वाधार मन्त्रालयबाट आएको बजेटसहित गर्दाखेरि ठ्याक्कै बिएसकेएम तल पानमा र
बेस क्याम्प यो जुन किमाथाङका सडक अन्तर्गतको होइन, रानी किमाथाङका। हजुर
तर त्यहाँ पनि अहिले यो चाहिने अनुकूलता छ नि त।
हजुर
यो सुरुङ मार्ग बहुउद्देश्य मार्ग भइदियो भने त्यो बिएसकेएमतिर जानै पऱ्यो सट्टै सुरुङको।
अध्यक्षज्यू, हजुरले अलिकति यो कोशी राजमार्ग चाहिँ अहिले सेउतीमा आएर रोकिएको छ नि, सडक विभागले पत्रचार दुईचोटि गर्दाखेरि पनि धरान नगर बोर्डमा चाहिँ यसको छलफल नभए हो,
छलफल विशाल भएको छ। नगर प्रमुखज्यू आफै लाग्नु, नगर प्रमुखज्यू हामी गएर नापेका छौँ।
के भएर बजेट के भएर फर्केछ?
नाप्दाखेरि त्यो साइजको कुरा आयो, मेरो घर नभत्कियोस् भन्ने, अनि क्षति नहोस् भन्ने, अब कसैले कुनै जनप्रतिनिधिले कसैको घर भत्काएर कसैले रुवाउनु त जरुरी छैन हेर्नुहोस्। अनि हामीले अघिल्लो तिलक राई मेयर हुँदाखेरिको निर्णय गरेको 82-80 फिट, अहिले नगर प्रमुख हर्क साम्पाङज्यूको कार्यपालिका निर्णय गर्दा 72 फिट, कथाले माग्छ 72 भामचोकसम्म, त्योभन्दा माथि चाहिँ कथाले मागो 50, 48, 55, 60। अनि यही बिचमा रोकेर अहिले त्यो सडक बोर्डले 100 मिटर 100 फिटभन्दा मुनिका चाहिँ सहरी बाटो हुन्छ, त्योभन्दा माथिको मात्रै चाहिँ हाइवे हुन्छ भनेर। अनि कुन रहने, सहरी रहने कि हाइवे रहने? हामी भन्छौँ हाइवे। हाइवे रहनु त त्यो मापदण्ड पुरा गर्नु पऱ्यो। त्यसो भन्दा बाटो जब तपाईँको 72 फिट पनि डाइजेस्ट नहुने खालको देखिन्छ। ठ्याक्कै भान्चोकदेखि माथि छाता चोकसम्म हेर्नु, आफै नाप्नु जानुहोस्, कहीँ 48, कहीँ 40, कहीँ 50। त्यसले गर्दा कथा त्यस्तो छ।
नगरमा त्यसपछि त छलफलै भएन नि।
भएको छ, छलफल भएको छ, निर्णय नै गरेका छौँ हामीले, 72मा निर्णय गरेका छौँ। अझै घटाउँ भन्ने 72 अझै घटाउँ भन्नेमा छ, अनि 72 गर्नु हुँदैन भन्ने छ।
ए 72 फिटे भनेर। हजुर
72 गर्नु हुँदैन भन्ने त सडक बोर्डले कानुन कानुनै हो नि। सडक बोर्डको सडक विभागको निर्णयअनुसार चाहिँ यो चाहिँ नि 100 फिटभन्दा मुनि गर्नु हुँदैन भन्ने कुरा हो।
अब कार्यपालिका बैठकबाट यो बाटो चाहिँ बाइपास गर्ने भनेर तपाईँहरू त्यस्तो खालको छलफल चाहिँ गर्नुहुन्छ?
त्यो भएको छैन। बाइपास गर्नु भनेको यो निर्णय हुनु पऱ्यो नि पहिला, होइन? एउटा यकिन भएको छैन। अब बल्ल बल्ल अहिले शक्तिमान मान्य मन्त्रीज्यूको नजर पुगिरहेको छ यहाँ। अब यतिखेर ल भौतिक पूर्वाधार मन्त्री आफै रहनुभएको हुँदा मन्त्रालयमा ठ्याक्कै तोक्लाएर कति पैसा लाग्छ, यहाँ लागेको छ 2078 सालको डिपिआर कोशी प्रदेशले गर्दाखेरि चाहिँ 72 करोड डिपिआर गरेको छ। 2074 सालको डिपिआरमा सङ्घीय सरकारले डिपिआर गर्दाखेरि 31 करोड भएको छ। अहिले तपाईँको चाहिँ ज्याला दामहरू बढ्यो, त्यो बढेको हिसाबले जोड्दाखेरि होला 1 अरब लाग्छ। सङ्घीय सरकारको पूर्वाधारको 1 करोड 1 करोड 1 अरब भनेको कुन ठुलो कुरो हो? इच्छा जाहेर हुनु पऱ्यो। अहिले मान्य मन्त्रीज्यूले ल गरिदिउँ भयो भने 1 अरब बराबरको काम गर्दा त्यो यो चाहिँ करिडोर सकिन्छ। करिडोर सकिँदाखेरि हाई टेन्सनको सदाको रोग यो पनि सकिन्छ। त्यो सँगसँगै उहाँले चाहँदा यो पानीको सदाको धरानको रोहिलो मुक्ता पाखा नगर प्रमुखजीले के के गर्नु भएको छैन सबैले हेरेका छौँ नि, तर दीर्घकालीन गर्नु पऱ्यो नि। दीर्घकालीन गर्नलाई त्यो पानी आवश्यक। त्यहाँ गर्दा बिजुली पनि लागेन सर, र त्यो चाहिँ तमरको हरियो पानी खान पाइने भयो, अनि त्यहाँ बिजुली लागेन।
करिडोर यहाँबाट चाहिँ त्यो धारामा चाहिँ टर्निङ गरेर
अहिले कोसीको पानी गर्दा बिजुली तान्दा तान्दै अहिले कस्तो हुन्छ त्यो बिजुलीको रोगको तिनवटा कुरा अब कुलमन घिसिङ
यो सर्वे चाहिँ 73 72 73 74को धारामा हो। त्यसमा चाहिँ यो सर्वे भइसकेपछि चाहिँ हाई टेन्सन पनि यहीँबाट लगेर जानुपर्छ भन्ने
एउटा तिरले तिनवटा शिकार काट जाने चाहिँ अहिले मान्य मन्त्रीले आउँछ अहिले
पछि सुरुङ मार्ग गयो भने झन् राम्रो धेरै राम्रो।
राम्रो सुरुङ मार्ग पनि
यहीबाट
ल बुझ्यो। ल
ल कता अब एउटा
दाजुहरू केही बिक्री गरौँ।
सारा कुरा टेबलमै हुन्छ, सट्ट हेरिहाल्नुहुन्छ, समस्या यही देखाउनु।
यही
अब हजुरको उहाँले पारीको हेर्नुभयो भने चाहिँ वर्ष सरले पारीको नहेरी हुन्छ, जङ्गल हेर्ने बित्तिकै नि त्यो जङ्गल
अब 8 र 8 र 19 र
विरक्त लाग्छ।
पट्टै जङ्गल छ, तल खोलाहरू लैजाउँ भने त्यहाँ वडा अध्यक्षहरूबाटै के अब सबै सहमति लिनु जरुर छ। यो चाहिँ सहमति भइसक्यो। 6वटा वार्डको वडा अध्यक्षहरू बसेर यहाँको जनताहरूको सहमति लिएर यी पार्टीका सबैको सही भएर यो चाहिँ एकदम
यहाँबाट चाहिँ वे आउट, यहाँबाट चाहिँ सुरक्षित छ। पल्लोपट्टिबाट चाहिँ हो भने फेरि बिगिनिङबाट नयाँ सिराबाट जानुपर्छ।
नयाँ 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 सिराबाट जानुपर्छ।
त्यसो भए चाहिँ
जाँदा जाँदै अब के हुन्छ हुन्छ कहाँ पुगिने पुगिने, यो चाहिँ एकदम हिँड्न लायकको छ हजुर।
बरु नेक्स्ट टाइममा हामीले त्यता पनि नेक्स्ट टाइममा चाहिँ राखौँला होइन, डेभलपमेन्टको प्रक्रिया हुन्छ, त्यहाँबाट पनि बेनिफिट हुन्छ।
डिपिआर पनि भइसकेको छ नि त यहाँ त सबै।
तर अहिलेको लागि चाहिँ यहाँबाट इजी भएको
यो सेफ्टी करिडोर ऊ कुन खोला
सर्दो करिडोर।
सर्दु करिडोर बन्नलाई अलि त्यस करिडोरमा केही पैसा आएको थियो अरे भन्ने मात्रै हो कथा पढ्दाखेरि।
सर्दु
अब त्यो छ कि छैन भन्दा खै छ कि छैन,
तपाईँहरू आफै लामो समयसम्म तपाईँहरूको पार्टीले नेतृत्व गरिरहँदाखेरि ती कुराहरू त आएका होला नि त।
होइन आएको होला। 68 दिनको हुँदाखेरि भएको छ त।
अनि अहिले कसरी कथाउनु?
कोरिडोर बन्नु मजाक होइन नि। कोरिडोर बन्न भनेको 68 दिनको मान्य मुख्यमन्त्री इतिहासमा हेर्दा भेटिन्छ भीम आचार्यज्यूले कोरिडोर हालेको 5 करोड 5 करोड हालेर काम पनि सुरु भएको छ।
5 करोड
तर त्यहाँ को भने पार्टीले ल्यायो, मान्य मन्त्रीज्यूले ल्यायो, चाहिँ त्यो मन्त्रालयबाट काम सुरु भयो भने मान्छे त हामी नै हुन्। त्यही पार्टीको मान्छे स्वतन्त्रमा जो भए पनि मान्छे नै मान्छे, यहाँ हुँदैन यो मेरो यो मेरो भन्दाखेरि मेरो मेरो भन्दा भन्दै मेरो मेरो भन्दा सक्यो।
सक्यो 68 दिन।
त्यस्तो छ हजुर छोटकरीमा।
फेरि पनि अनि 3 महिना मात्र बाँकी रहेको अवस्था छ भने अब आज जुन हिसाबले काम गर्न आइएको छ, जुन हिसाबले सर्वेहरू भइरहेको छ, यसलाई कुनै अब पार्टी विशेषले
सर, उहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ जस्तो यो कोशी राजमार्ग चाहिँ बाइपास गर्नुपर्छ भन्ने कुरा राख्नुभयो। तपाईँ पनि लामो समयदेखि यो मुद्दा उठाइराख्नु भएको कारणले हजुरको पनि यसमा धारणा राख्नु न। मुनेन्द्र सर पनि हुनुहुन्छ यहाँ होइन।
त्यो कोशी राजमार्ग चाहिँ
3 महिनामा के काम होला भन्ने खालको प्रश्न गर्छ भने
होइन यो पार्टी विषय छैन,
यहाँबाट जो
के होला?
यो पार्टी विषय नलगाउनु यो तपाईँले बोल्दा मलाई बोल्दा प्याट्ट बोल्नु सोध्नुहुन्छ कि तर फ्याक्ट्री फ्याक्ट कुरा आउँछ उही कि उही पार्टी होइन यो।
अहिलेको करिडोर छ यहाँबाट बाइपास गरेर चाहिँ बाइपास गर्न सकियो भने त्यो बेटर हो भन्ने कुरा भयो। सँगसँगै यहाँनिर चाहिँ एउटा सुरुङ मार्ग पनि यहाँबाट चाहिँ लाने र सेउती लेउतीको सुरुङ मार्ग चाहिँ यहाँ निर्माण गर्ने भन्ने कुरा पनि छ।
उहाँ सरहरू हाकिमहरू आउनु भएको छ, विद्युत प्राधिकरण कोशी प्रदेशको हाकिम साहबहरू आज दिनभरि खर्चेर आउनु भएको छ। त्यसो भन्दा यो पार्टी विषय छैन।
अब यतापट्टिबाट चाहिँ हामीले बाइपास गरे पनि यहाँ यता तिनकुनेबाट चाहिँ चतरा मदन भण्डारी राजमार्ग, त्यहाँबाट चाहिँ फेरि चतरा त्रिवेणीबाट चाहिँ माथि मुघाटमा चाहिँ अर्को चाहिँ एउटा चाहिँ के भन्छ तम्मर
म पार्टीबाट टिकट लिएर जनताको मान्छे हजुर, जनता काम गरिरहेको छु। अहिले पार्टीको कोही नगरौँ कसैले पनि काम हुनुपर्छ, काम गर्ने हो। उहाँ सरहरू आउनु भएको छ, हेर्नुहुन्छ, यो फाइनलै होइन। हाम्रो अनुरोध उहाँलाई यहाँबाट गरे हुन्थ्यो भन्ने मात्रै। तपाईँको पनि त्यही हो।
Okay, thank you.
सोद्धा मजा आउँछ, प्रश्न सोध्नु, उत्तर दिनु लाजी पर्ने।
करिडोर छ, त्यहाँबाट भए पनि बाइपास गरेर लानु उचित हुन्छ भन्ने हाम्रो र किनभने त्यसमा चाहिँ कम्ती खर्च हुने र राष्ट्रिय गौरवका आयोजनाहरू त्यतापट्टिबाट चाहिँ दुईवटा मदन भण्डारी राजमार्ग र तम्मर करिडोर चाहिँ राष्ट्रिय राजमार्गका राष्ट्रिय गौरवका आयोजनाहरू भएको हुनाले त्यहाँबाट बाइपास गरेर लानुपर्छ भन्ने हाम्रो जो मापदण्ड पनि मिल्छ र राष्ट्रिय आयोजनाहरू कोशी राजमार्ग पनि अनि मदन भण्डारी राजमार्ग पनि र त्रिवेणी तम्मर करिडोर पनि राष्ट्रिय राजमार्गहरू भएको हुनाले एउटै मापदण्ड मिल्ने भएको हुनाले त्यतापट्टिबाट भए पनि बाइपास हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
त्यो मैले लिएर तपाईँ सोधेँ भने तपाईँसँग कताबाट बोलौँ लाग्छ। तपाईँलाई पत्रकारज्यूहरूले हाम्रो सोद्धा नि प्याट्टा प्याट्टा त्यो चिकम खाएर त बोल्नुहुन्छ, तपाईँलाई मैले सोधेँ भने तपाईँहरू कहाँबाट बोल्नुहुन्छ फेरि? त्यस्तै हो, पार्टी होइन यो, पार्टी होइन नि।
यता हाम्रो विद्युत प्राधिकरणबाट आउनु भएको सर, यहाँको शुभ नाम भनिदिनुहोस् न सर।
अहिले जस्तो रोकुवा हुँदाखेरि नि जग्गा तपाईँहरूको जुन रोका भएको छ त्यसको असरहरू
मुनेन्द्र ठाकुर।
मुनेन्द्र ठाकुर
चाहिँ के कस्तो छ त्यहाँ?
त्यसले चाहिँ कस्तो भने जग्गा बिक्री गर्नलाई पनि गाह्रो भइरहेछ घर जग्गाहरू, सँगसँगै त्यहाँनिर चाहिँ ब्याङ्किङ कारोबारको लागि चाहिँ कोल्याट्रल राख्न पनि गाह्रो भइराखेको छ।
प्रमुख अहिले प्रदेशको। सर, अहिले जुन यहाँको पीडितहरूसँग अनि हाम्रो जनप्रतिनिधिसँग नै कुरा गर्नुभयो, यहाँको अलिकति भूगोल अवस्थाको बारेमा केही बुझ्नुभयो पक्कै पनि, छलफल निकै अगाडिदेखि भइरहेको थियो होइन?
सँगसँगै त्यहाँनिर चाहिँ घर निर्माण इजाजत सम्पन्न पनि नपाएको हुनाले त्यहाँ
के छ यो समस्या समाधान गर्न अब तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ?
अब यस्तो हो, यो धरानको बिच बजारबाट 33 केभी लाइन गएको छ हैन।
भएका जग्गाहरूमा घर बनाउन पनि पाइएको छैन, बिक्री वितरण गर्न पनि पाइएको छैन र
हजुर,
अब त्यो लाइन भनेको इम्पोर्टेन्ट लाइन हो।
त्यहाँनिर फेरि व्यापार व्यवसाय गर्नलाई पनि असहज परिस्थिति सिर्जना भएको छ, किनकि टेम्पोररी घरहरू हुन्, कोशी राजमार्ग हो, कहिले तलमाथि हुन्छ जान्छ भनेपछि त्यहाँ जहाँ व्यापार गर्नका लागि एउटा सुरक्षित वातावरणको महसुस भइराखेको छैन।
अब उता धनकुटातिर भेडेटारतिर लाइन बिग्रियो भने दुबीको लाइन पठाउने, अनि यहाँ पनि अब लाइन बिग्रियो भने हामी उतातिरबाट धनकुटाबाट ल्याउने किसिमले यो भनेको एकदम इम्पोर्टेन्ट 33 केभी लाइन हो।
त्यस कारणले धरानको मुख्य सडक जो धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको सडकको दायाँ बायाँ रहेका घर तथा जग्गाका जो जग्गाधनीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै पीडा भएको छ र धरानको कोर सिटी नै चाहिँ अहिले एकदम निष्क्रिय भएर बसिराखेको स्थिति छ।
यसलाई अब जति आवश्यक छ त्यति नै अब के छ भने त्यो धरापमा छ, अलि होचो भएको छ, पब्लिकको घर नजिक छ, अब दुर्घटनाहरू धेरै भइरहेको हामीलाई जानकारी भएको हुनाले अब यसलाई कसरी सुरक्षित बनाउने त धरानको जनतालाई सुरक्षित
हजुर,
कति जति सम्पत्ति चाहिँ त्यसरी
बनाउनको लागि त्यसको वैकल्पिक बाटोहरू के के हुन् भन्ने अध्ययनको लागि हामी आएका हौँ।
लगभग त्यहाँ चाहिँ धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको चाहिँ 39-40 बिघाको हाराहारी चाहिँ जग्गाहरू रहेका छन्।
अब त्यसको वैकल्पिक रूपमा हामीले दुईटा कुरो हेऱ्यौँ, एउटा यो सेउती कोरिडोर हो र उताको एउटा
त्यसको चाहिँ अहिलेको बेन्चमार्क लेभलमा
सर्दो करिडोर
सर्दी कोरिडोर हो।
भ्यालुएसन हेर्ने हो भने 32-33 अर्ब रुपियाँ छ।
अब दुईटै कोरिडोरमध्ये जबसम्म यो कोरिडोरको बाटोको डिमार्केसन हुँदैन र यो खोलाबाट बचाउनको लागि जबसम्म यसमा काम सुरु हुँदैन तबसम्म त हामीले लाइन यहाँबाट लान मिल्दैन, किनभने लाइन पनि सुरक्षित तरिकाले जानुपर्छ।
सँगसँगै माथि त्यहाँ चाहिँ 1000 घर जति चाहिँ क्षति हुने सम्भावना छ, 1000 घर चाहिँ परेका छन् भने यदि तिनीहरूको भ्यालुएसन हेर्ने हो भने 16-17 अर्ब रुपियाँ चाहिँ त्यहाँ घर तथा संरचनाहरूको भ्यालुएसन चाहिँ देखिन्छ।
अब बाढी अहिलेको अवस्थामा लाँदाखेरि बाढीले पुलहरू बगाउने र झन् धरापमा पर्ने हुनाले यसलाई
गरी जम्मा जम्मी चाहिँ 49-50 अर्ब हाराहारीको कुरा भयो। हजुर
त्यो कारण चाहिँ धरानको बजार चलायमान नभएको।
सुरक्षित बनाउनको लागि पहिला कोरिडोर क्लियर गर्नु
हजुर हजुर,
बन्नु पर्यो।
पर्यो।
लगभग धरान चाहिँ निष्क्रिय हुनुको र धरानलाई मन्दी छाउनुको एउटा प्रमुख कारण चाहिँ यो
कोरिडोरको अब बन्दा पनि अलिकति सुरक्षित तरिकाले एक साइड जस्तो उतातिर हाम्रो गाड्ने प्लान छ
हजुर,
पनि हो भनेर हामीले हाम्रो एनालाइसिसले भनिराखेको छ।
त उतातिरको डिमार्केसन क्लियर हुनु पर्यो, कहाँ पोल गाड्ने भन्ने
हजुर,
भने मुआब्जा दिएर त सम्भव रहेनछ नि।
कुरो क्लियर हुनु पर्यो। त्यो नभइकन हामीले काम स्टार्ट गर्न मिलेन।
यो लगभग मुआब्जाको लागि चाहिँ अब यसो छ, राज्यले चाहिँ लगभग विगतका चाहिँ डेटाहरू हेर्ने हो भने चाहिँ 24-25 करोड रुपियाँ चाहिँ 1 किलोमिटर निर्माण गर्नलाई चाहिँ के अरे 24-25 करोड रुपियाँ चाहिँ खर्च गरिराखेको स्थिति छ।
अब त्यसको लागि कोअर्डिनेसन हुनु पर्यो, सडक विभाग र विद्युत प्राधिकरणको बिचमा एउटा कोअर्डिनेसन भएर सडक विभागले बजेट विनियोजन भएर यदि डिमार्केसन क्लियर भयो भने त्यसबाट हामीले लाइन लगेर अब दुईटा यो धनकुटा र धरान दोबी यो तिनटैको बिचमा जोडिएको यो इम्पोर्टेन्ट लाइन हो र यसलाई चाहिँ हामीले गर्नु पर्छ जस्तो मलाई लाग्छ।
यो 5 देखि 6 किलोमिटरको लागि चाहिँ 25 करोडले पनि लगभग 1 अर्ब 50 करोड हाराहारीमा चाहिँ निर्माण गरिसक्नुपर्ने। 1 अर्ब 50 करोड नेपाल सरकारको चाहिँ के अरे लगानीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि 50 अर्ब जति चाहिँ क्षति पुर्याउनु चाहिँ यो चाहिँ अनुचित उचित के हो भन्ने कुरा हाम्रो प्रश्न हो, उचित हो कि होइन भन्ने कुरा हो।
अब आगामी दिनमा अब बजेटको व्यवस्था के हुन्छ, त्यसपछि जनताको के छ, यहाँ कतिको डिस्टर्ब छ। जस्तो एउटा प्याराग्लाइडिङको कुरा आयो, अब प्याराग्लाइडिङको कुरो आएपछि पहिला उता थियो, अब 220 केभी लाइन भन्दाखेरि प्याराग्लाइडिङ सिफ्ट भएर यता आयो भने सुन्ने हो। अब फेरि प्याराग्लाइडिङलाई पनि असर नपर्ने गरी केही भाग अन्डरग्राउन्ड पनि हुन्छ, त्यो पनि हामीले यहाँ बुझ्यौँ। अब त्यो समग्रमा हेर्दाखेरि पहिला कोरिडोर क्लियर हुनु पर्यो, कोरिडोर क्लियर भएपछि अनि मात्रै त्यो 33 केभी लाइनको बारेमा हामीले प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
जस्तै अब यो अहिले चाहिँ ऊर्जा मन्त्रीज्यूको समयावधि अब थोरै नै छ होइन, त्यो उहाँले जुन तरिकाले निर्देशन दिनु, उहाँको अघि भनौँ हामीले क्विक एक्सन नै उहाँको यो रेस्पोन्स पनि हो यो होइन। धरान आएपछिको समस्या चाहिँ धरानवासीले राख्नुभयो र उहाँले तत्कालै सम्बोधन गर्नु तपाईँहरूलाई पनि पठाइदिनु भयो यहाँ होइन। र यो सम्पन्न गर्न चाहिँ समय त लाग्छ नि होइन र?
अब त्यो आजको भोलि हुनेवाला छैन।
हो
अब यो प्रक्रिया भनेको मलाई लाग्छ धेरै पहिलादेखि नै, यो आज मात्रै सुरुवात भएको होइन, यो एउटा क्यान्सर जस्तै रोगकै रूपमा पहिचान भएको छ, पटक पटक यहाँ कमिटी गठन भएको छ होइन, तर काम अगाडि बढ्न नसकेको अवस्थामा हामीले पनि अहिलेको अवस्थामा केही गर्न सकिन्छ कि जनताको जनधनलाई यतिका मान्छे धरानमा यो करेन्ट लागेर घर बनाउँदाखेरि टेप लगाउँदाखेरि जनधनको ठुलो क्षति भएको अवस्थामा प्राधिकरणको पनि एउटा कर्तव्य हुन्छ कि हामीले जनधनको क्षति कसरी जोगाउने, यो न्यूनीकरण कसरी गर्ने, त्यसको वैकल्पिक बाटोहरूको लागि हामीले पहिचान गर्न आएका हौँ।
हो
अब यो डिपिआर, यो सडकको कोरिडोरको अवस्था के छ त्यो बुझेर नै हामीले यसलाई अगाडि बढाउँछौँ। तर यो अहिलेको भोलि अब राज्यले चाहेमा त्यो बजेट विनियोजन गरेर होइन डिपिआर गरेर काम अगाडि बढ्यो भने हामी पनि हाम्रो पनि काम सुरु गर्न त लाग्छ 1-2 वर्ष, 1-1.5 वर्ष त कमसेकम लाग्छ। त त्यो प्रक्रियामा त जान्छ एउटा, त्यो सुनिश्चितता हुन्छ।
है।
त्यसको लागि हामीले अहिले जनताको समस्या समाधान गर्नको लागि नै हामीले आएका हौँ।
यतिखेर चाहिँ अध्यक्षज्यूले अघि भन्नुभयो तिर हान्ने तिनवटा उसको चाहिँ तिर हान्ने ठाउँमा हुनुहुन्छ भनेर भन्नुभएको छ होइन। अब यो हिसाबमा चाहिँ काम अगाडि बढाइयो भने त सम्भवतः प्रक्रिया अगाडि बढ्दै गर्थ्यो होला नि होइन र?
हो।
त्यो के छ यहाँले अब कसरी गर्न चाहनु?
अब त्यो अब यसको बारेमा बजेटको अवस्था, त्यसपछि भिजन के हो भन्ने कुरो हामीलाई त्यति थाहा हुँदैन। हामी प्राधिकरणको तर्फबाट हौँ, हामीले सम्बन्धित निकायमा ब्रिफिङ गरिदिने हो कि यसको फिजिबल स्टडी हामीले भिजिट गऱ्यौँ, गर्न सकिन्छ, तर यो च्यालेन्जेसहरू छ, यसलाई यसरी फुकाएर जान सकिन्छ भने हामीले ब्रिफिङ मात्रै गर्ने हो। त्यसपछि के निर्देशन आउँछ, उहाँहरूको भिजन के हो हैन, स्थानीय निकायको, उहाँहरूको जनप्रतिनिधिहरूको, यहाँका वडा अध्यक्षज्यूहरूको भिजन के हो। यसलाई काममा एक्लै प्राधिकरणले सम्भव छैन, किनभने काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा अवरोध आउन सक्छ। त्यसलाई फुकाउने काम, त्यसलाई सहजीकरण गर्ने काम हामी सबैको हो र त्यसको लागि प्रक्रिया सुरुवात गर्नको जहाँ रोकिया थियो यसलाई हामीले अगाडि पुसअप गरिरहेछौँ। अब कतिको सम्भव हुन्छ भन्ने कुरो माथिकोले नै थाहा
अब एउटा अर्को प्रसङ्ग, यो बाहेक अर्को एउटा धरानको प्रसङ्ग थोरै जोडेँ। अब प्रदेशको प्रमुख भएको हिसाबले चाहिँ धरानमा एउटा समस्या छ क्या सर, अलिकति हावा चल्यो अनि अलिअलि पानी पर्यो भने धरानमा लाइन जान्छ। त्यसबारेमा चाहिँ तपाईँहरूले केही सोच्नु भएको छ?
हो। अब यस्तो छ, धरानको लाइन दुहिबीबाट अहिले आछ होइन, बिचमा जङ्गल छ। अब जङ्गलको हामीले एउटा बुट्टा पनि काट्न सक्दैनौँ, काट्दाखेरि ठुलै महाभारत छ। राज्यको नियम कानुनको परिधिभित्र रहेर हामीले गर्नुपर्ने हुन्छ।
हो,
त्यसले गर्दाखेरि यो ओभरहेड लाइनको यो हाम्रो रुख चाहिँ हाम्रो समस्या नै हो होइन। र यो समस्याले गर्दाखेरि बिचबिचमा हावाहुरी चल्दाखेरि एउटा सानो हाँगा पनि रुखको त्यो लाइनकोमा पऱ्यो भने हाम्रो लाइन डिस्टर्ब हुने गरेको यो यथार्थ हो। तर यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामीले धरानमा एउटा 220 केबीको सब स्टेसन बन्दैछ र हो, त्यो सब स्टेसन बनेपछि हामी त्यहाँ लाइन अलरेडी छँदैछ हाम्रो धरान सब स्टेसनबाट चतरा जाने लाइन त्यहाँबाट हामी ल्याउन सक्छौँ र यसको दीर्घकालीन उपाय त्यसपछि एकदम रिलायबल हुन्छ।
जस्तै यो सर्दुपारी, हजुर,
दुबीको पनि लाइन हुन्छ, त्यो 220 को लाइन पनि हुन्छ र उतातिर हाम्रो बसन्तपुर, भेडेटार हो त्यताको पनि लाइन हुन्छ भने धरानलाई एकदम रिलायबल सप्लाई त्यहाँबाट आउँछ।
ओहो, अरुण थर्रो त्यो, हजुर, कहिले हुन्छ यो चाहिँ?
अब जग्गा अधिग्रहण भएर हामीले सब स्टेसन निर्माणको चरणमा छौँ।
भवन पनि बनिसक्यो। हजुर,
बढीमा 2 वर्षभित्र सायद त्यो बन्छ होला। त्यो बनेपछि धरानको दीर्घकालीन समस्या विद्युतमा एकदम रिलायबल हुन्छ।
सर, यो प्रदेश प्रमुखजी नै हजुरले यसरी भिजिट गर्नुभयो आज सर होइन?
हस्, धन्यवाद।
हजुर।